राज तिमल्सिना, प्रदेश सभा सदस्य उम्मेद्वार, काठमाडौँ क्षेत्र नम्बर 2 क, लौरो उम्मेद्वार। सबैलाई नमस्कार। के थाहा छ मेरो बारेमा? काभ्रे पलाञ्चोक जिल्ला भकुण्डे बेसी बुच्चाकोटमा जन्म भई विगत 26 वर्षदेखि काठमाडौँमा सङ्घर्ष गर्दै कला, संस्कृति, चलचित्र तथा योग, ध्यान, अध्यात्म, धर्मशास्त्र, इस्टर्न फेलोसोफीको क्षेत्रमा अध्ययन तथा साधना गरिरहेको छु। मैले निर्माण तथा अभिनय गरेका केही चर्चित ऐतिहासिक, सामाजिक सन्देशमूलक चलचित्रहरू सती प्रथाको झोला, दाइजोको भोर तथा मनोरञ्जनात्मक चलचित्रहरू सिलसिला, फैसला, किन किन मनमा नै मन पराए आदि हुन्। मेरो सिद्धान्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तो महाकश्चित् दुःख भागभवेत्। सबै निरोगी, सबै सुखी हुन् भन्ने लोक कल्याणको सिद्धान्त। वसुधैव कुटुम्बकम, देशवासी सबैमा बन्धुत्वको सिद्धान्त। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्मभूमि र आमाको महत्त्वको सिद्धान्त। आचार परमो धर्म, सदाचार महिमा, भ्रष्टाचार निषेधको सिद्धान्त। अहिंसा परमो धर्म, हिन्दू बौद्धको समता, अहिंसा दयाको सिद्धान्त। बहुजन हिताय बहुजन सुखाय, बहुमतको हित सुख समानताको सिद्धान्त। ऋते ज्ञानन्न मुक्ति र सा विद्याया विमुक्त्य, विद्या ज्ञान र मुक्तिको लक्ष्यको सिद्धान्त। तपाई हाम्रा महान पुर्खाको यिनै विचार, भावना, सिद्धान्त नै उत्कृष्ट र वैज्ञानिक देखिन्छन्। यही हो सनातन आध्यात्मिक असली समाजवाद, असली साम्यवाद अनि विकासवाद। यही हाम्रो मौलिकवादको जगबाट टेकेर देशमा सुख, शान्ति, आनन्द, अमन, चैन, विकास र समृद्धि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। विभिन्न विदेशीवादले हाम्रो धर्म, संस्कृति, वेशभूषा, भाषा, भूगोल, जाति, समुदाय हुँदै घर घर भाइ भाइमा विभाजन आयो। हामी एक आपसमा टाढियौँ। अब त्यसरी हुँदैन, विदेशीवाद चाहिँदैन। अनेकतामा एकता हाम्रो मौलिकता, हाम्रो विशेषता भन्ने नारासहित राष्ट्रिय एकतामा जान सकिन्छ। सकल प्राणीको जय भन्दै शान्ति र प्रेम जगाउन सकिन्छ। यही हो हाम्रो नेपालवाद। नेपाल जननी बन्दे। जय लौरो, जय देश। मेरा प्रतिबद्धताहरू: जनताले तिरेको कर, जनताको नामको ऋण, जनतालाई आएको सहयोग, प्राकृतिक स्रोत साधनको भ्रष्टाचार नगरी देश विकासमा लगाउने, बागमती प्रदेशका 13 जिल्लाभर हिमाल पहाड तराई जोडेर केबल कार सञ्जाल बनाउने, नेपालको लागि ठूला ठूला सडक खनेर जंगल, जडीबुटी, खेती, बस्ती, घर मास्नुभन्दा केबल कार नै उपयुक्त, सस्तो र वैज्ञानिक देखिन्छ। नेपालमा पेट्रोलबाट चल्ने सवारी साधन विस्थापित गर्दै विद्युतीय सवारी साधन सर्वसुलभ बनाउने, जनताको लगानीमा साना ठूला जलविद्युत आयोजना खोजी गर्दै धमाधम निर्माणमा लागिने, कला संस्कृति, चलचित्र उद्योग, मौलिक चलचित्र प्रोत्साहन अन्तर्राष्ट्रिय स्तरको सुटिङ स्टुडियो निर्माण गर्ने, हिमाल पहाड तराईमा बहुमूल्य जडीबुटी, गाँजा, भाङ, एर्सा गुम्बा, रक्तचन्दन, रैथाने बिउ बिजन, अर्गानिक कृषि क्रान्ति, पहाडभर फलफूल र जडीबुटीको जंगल विस्तार गर्दै विषादी रहित खाद्यान्नमा आत्मनिर्भर भई विदेश निर्यात, पर्यटन, जलविद्युत, जडीबुटी उद्योग, कल कारखानाको तुरुन्तै सुरुवात गरी स्वदेशमै सिप स्वदेशमै इलम भन्ने अभियान सञ्चालन गर्दै युवा तथा विद्यार्थीहरूलाई विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्ने, शिशु अवस्थादेखि नै बाल हिंसा अन्त्य गर्दै अनुशासित नैतिकवान, रचनात्मक हुने व्यवहारिक जीवन उपयोगी भौतिक विज्ञान प्लस आध्यात्मिक गुगल प्लस गुरुकुल। चाइनिज, जापानिज जस्ता प्रविधिको संयोजन गर्दै मौलिक तरिकाको सर्वप्रिय शिक्षा पद्धति, संस्कृति, नेपाली, चाइनिज, हिन्दी, अङ्ग्रेजी तथा आफ्नो मातृभाषा अनिवार्य सहितको पाठ्य सामग्री र आधुनिक विद्यालय बनाई सबैका लागि सर्वसुलभ निशुल्क विद्या भन्ने अभियान चलाउने। सरकारी अस्पताल अत्याधुनिक सर्वसुलभ गर्दै डाक्टरलाई भयरहित वातावरणमा काम गर्ने अवसर सिर्जना गर्ने। बिरामीको उपचारमा लापरवाहीलाई कडाई गरिने। जडीबुटी, आयुर्वेद, प्राकृतिक चिकित्सा पद्धतिका अस्पतालहरूको निर्माण गरी सो क्षेत्रका डाक्टर, वैद्य प्राकृतिक उपचार पद्धतिलाई प्रोत्साहन गरिने। हाम्रो मौलिक जाति, धर्म, कला, संस्कृति, रीतिरिवाज, परम्परा, वेशभूषा, भूगोलको संरक्षण गर्न विशेष योजना बनाउने। राज्यका हरेक तहमा प्रतिस्पर्धा गरी सबैको समान पहुँच, सबै धर्म, संस्कृति, कला, प्रविधि विज्ञानका गुरुको राष्ट्रिय विभूतिको सम्मान गरिने। ज्येष्ठ नागरिकलाई उच्च सम्मान, निशुल्क उपचार तथा आफूलाई पुग्ने भत्ता प्रदान गर्ने। ज्ञानालय स्थापना गरी युवालाई ज्ञान र इतिहास सिक्न प्रेरित गर्ने। मातृ, शिशु, महिला, दिदी बहिनीको सुरक्षामा विशेष ध्यान, हिंसामुक्त, भयरहित, सुखी र शान्तिपूर्ण समाज निर्माणको वातावरण बनाउने। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 र 9 विशेष अन्याय, अत्याचार, लुटपाट, गुण्डागर्दी, अपहरण, भ्रष्टाचार, बलात्कार जस्ता अपराध कडा कानुन बनाई शान्ति, सुरक्षा, अमन चैन कायम गरिने। सरकारी जमिनको संरक्षण गर्दै यो जमिनलाई बालबालिका, युवा युवती, ज्येष्ठ नागरिकलाई उमेर अनुसारको रचनात्मक विकास हुने खेलकुद, योग, ध्यान साधना गर्ने स्थलको रूपमा विकास गर्ने र सो स्थललाई आधुनिक डिजिटल मैत्री बनाइने। धर्म, अध्यात्म, कला, संस्कृति, सम्पदा, मठ मन्दिर, चैत्य, गुम्बा, भजन कीर्तन, धर्म क्षेत्र, पाटी, पौवा, नदी किनार, धारा, हिटी, कुवा लगायतका सांस्कृतिक तथा ऐतिहासिक धरोहरको संरक्षण गरिने। खानेपानी समस्या समाधान गर्ने। सार्वजनिक शौचालय, स्नानगृह, अव्यवस्थित फुटपाथलाई व्यवस्थित बनाइने। तार, पोल, सडक सुधार, सवारी जाम, घना बस्तीका पेट्रोल भण्डार तुरन्तै समाधान गरिने। अव्यवस्थित बस्ती सुकुम्बासीको वास्तविक समस्या पहिचान गरी उत्कृष्ट जीवनशैली सहितको निजी आवास र रोजगारको व्यवस्थापन तुरुन्तै गरिने। अन्त्यमा निर्दोष र सत्यप्रधान सुख, शान्ति, समृद्धि र आनन्दले भरिपूर्ण अमन चैनयुक्त विभेदरहित शिक्षित योगी, ध्यानी, ज्ञानी, विज्ञानी, स्वस्थ, सभ्य, विकसित समाज निर्माण गरी नेपालको ऐतिहासिक पौराणिक गौरवलाई पुनर्जागरण गरी हामी नेपालीहरूको बोली, व्यवहार, शिक्षा, संस्कार, संस्कृति, हाम्रो मौलिक रैथाने खानपान, जीवनशैली नै उत्कृष्ट र वैज्ञानिक हो भन्ने मान्यता स्थापित गर्दै यिनै दर्शन, विचार र सिद्धान्त जगमा टेकेर देशमा विकास, शान्ति, आनन्द, अमन चैन, समृद्धि ल्याउन साथै नेपाल र नेपाली विश्व गुरु थिए र हुन् भन्ने सन्देश दिन सकिन्छ भनेर म राजनीतिमा आएको छु। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन पनि दिन्न। भ्रष्टाचार मुक्त शासन, प्रशासन, सुधार, विकास र रोजगार नै मेरो मूल मन्त्र हो। म आफूलाई कला, संस्कृति, समाज, धर्म, धर्मात्मा, धरतीको आजीवन सेवक, साधक र विद्यार्थी ठान्दछु। केही वर्ष सक्रिय राजनीतिक भूमिकामा देश र जनताको सेवा गरी म फेरि कलाकारिता, सामाजिक, आध्यात्मिक भजन, भक्ति साधना, भगवत ज्ञान मार्गमा पूर्ण रूपमा लाग्नेछु। हाम्रो नेपाली पार्टीको लौरो अभियान भ्रष्टाचारीलाई सेकाउने, बुढाबुढीलाई टेकाउने। यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्य उम्मेद्वार लौरो उम्मेद्वार राज तिमल्सिना लौरो चिन्हमा छाप लगाई अत्याधिक मतले विजय गराउँ। सद्गुरुदेव महाराजको जय। नेपाल